म्याग्दीको पर्यटकीय स्थल पुनहिलमा विद्युत र खानेपानीको समस्या। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 स्थित पर्यटकीय स्थल पुनहिलमा विद्युत र खानेपानीको समस्या भएको छ। समुद्री सतहदेखि 3210 मिटर उचाइमा रहेको पुनहिलमा खानेपानी र विद्युत अभाव भएपछि पर्यटकलाई समस्या भएको हो। यहाँ हिमाल, सूर्योदय, जङ्गल, पहाडी भूगोलको दृश्य अवलोकन गरी प्रकृतिमा रमाउन आन्तरिक तथा बाह्य पर्यटक आउने गर्दछन्। घोडेपानीबाट बिहानै उकालो हिँडेर पुनहिल जाने क्रममा पदमार्गमा उज्यालोका साथै मोबाइल क्यामेरा लगायत सामग्री चार्ज गर्न विद्युत तथा पिउन र शौचालयमा प्रयोग गर्ने पानी नहुँदा समस्या भएको काठमाडौँबाट आएका श्याम रञ्जितकारले गुनासो गर्नुभयो। अँध्यारोमा उकालो हिँड्न पदमार्गमा सडक बत्ती नहुँदा मोबाइल क्यामेरामा ब्याट्री सकिँदा विद्युतीय उपकरण चार्ज गर्ने सुविधा भए पर्यटकलाई सजिलो हुने थियो। उहाँले भन्नुभयो, पानीको अभावमा शौचालय जान पनि समस्या भएको छ। पर्यटकको सहजताका लागि पदमार्गमा उज्यालो बनाउन विद्युत आपूर्ति नियमित गर्न केही तल रहेको मूलबाट पानी तान्ने उद्देश्यले विक्रमसम्म 2080 पुसमा नेपाल विद्युत प्राधिकरण बेनी वितरण केन्द्रले घोरेपानीबाट 25वटा पोल र 1 किलोमिटर एबिसी तार तानेर पुनहिलसम्म लाइन पुर्याएको थियो। स्थानीयले मिटर बक्स जडानमा व्यवस्था गर्दा विद्युत आपूर्ति रोकिएको केन्द्रका प्रमुख सत्यनारायण गामीले बताउनुभयो। उहाँका अनुसार स्थानीयवासीको माग अनुसार पुनहिलमा करिब रु 25 लाख खर्चेर बिजुलीको लाइन पुर्याइएको हो। घोरेपानी टोल सुधार समितिका अध्यक्ष जुली ठकुरी पुनले मिटर बक्स जडानका लागि गाउँपालिकाले व्यवस्था गरेको गुनासो गर्नुभयो। पुनहिलमा घोरेपानीबाट ग्याबिन बोतल र ड्रममा बोकेर पानी लैजाने गरिएको छ। 1 घण्टा लगाएर उकालोमा पानी बोकेर लैजानुपर्ने भएकाले पुनहिलमा तातो पानी, चिया, कफीको मूल्य बढी तिर्नु परेको पर्यटकले गुनासो गरेका छन्। अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष भारत कुमार पुनले पुनहिलको जग्गा गाउँपालिकाको नाममा नभएकाले यहाँ मिटर बक्स राख्न समस्या भएको बताउनुभयो। पुनहिल र तातोपानी कुण्ड लगायत पर्यटकीय स्थलमा विद्युत आपूर्तिका लागि एकैपटक 5वटा मिटर बक्स खरिद गर्न लागि उहाँले बताउनुभयो। चुरेन, पुथा, गुर्जा, धौलागिरी, मानापाथी, नीलगिरी, अन्नपूर्ण, लमजुङ र मनास्लु हिमालका साथै सूर्योदयको अवलोकन गर्न सकिने पुनहिलमा यहाँ वार्षिक 30,000को अनुपातमा विदेशी र लोभलाग्दो बढी आन्तरिक पर्यटक पुग्ने गर्दछन्। पुनहिल भ्रमणका लागि अन्नपूर्ण गाउँपालिकालाई नेपालीले प्रति व्यक्ति रु 50 र विदेशीले रु 150का दरले प्रवेश शुल्क तिर्नुपर्छ। चालु आर्थिक वर्षमा पुनहिल प्रवेश शुल्क र चिया पसल सञ्चालनका लागि गाउँपालिकाले रु 40 लाख 100मा ठेक्का लगाएको छ।